यो 20 लाखको कुरो के हो भन्दाखेरि 20 लाख रुपियाँ पैसा भन्दा मुनि मिना गर्नको लागि 4 खरब रुपियाँ पैसा चाहिन्छ। 4 खरब रुपियाँ पैसा राज्यको लागि ठुलो कुरा होइन। यो एक वर्ष बाटो नबनाऊ, बाटोमा हिँड्ने मान्छे सबै बौलाएर हिँडिसके, डिप्रेसनको शिकार। आज नेपाल डिप्रेसनको शिकार भएको छ। सबै उल्टो मात्रै बोल्ने, पूर्व हिँडेको मान्छे पश्चिम पुगेको हुन्छ, कहाँ गयो उसैलाई थाहा छैन। तपाईँहरू कतिवटा आमसभामा म जान्छु, ताली बजाऊ न ताली बजाऊ भनेर भन्छ। कहाँबाट ताली बजाउनु? टाउकोमा तपाईँको लघुवित्त र सहकारीले किचेको छ, दिमाग एकातिर छ, अनि ताली कहाँबाट बज्छ? यो चेलीबेटीहरूको अनुहार हेर्नुहोस्, त्यहाँ एकजना बच्चा लिएर आउनुभएको महिला हुनुहुन्छ। तपाईँहरूलाई केही पीडा होइन? छटपटी त्यही हो नि। 1 लाख रुपियाँ पैसा हिजो लघुवित्त र सहकारीले गाउँमा दिँदाखेरि 60,000 मात्रै परेको छ तपाईँहरूको हातमा, होइन? त्यो 60,000को 1,24,000, 1,20,000 तमासु गराउँछ र त्यसलाई 12 महिनाको पनि होइन, 13 महिनाको गर्छ यसले किस्ता गरेर यी चेलीबेटीहरूलाई सिद्ध्याएको छ। र मैले 4 खरब रुपियाँ पैसा नेपालीहरूको घर जग्गा जमिन बचाउनलाई माग्दाखेरि म कसरी फटा भएँ? मैले मेरो मिना गर्दै भनेर भनेको छैन, म भन्दिनँ। म यहाँबाट भन्छु, यदि राज्यले मिना गर्छ भने मेरो 80% सम्पत्ति लैजाओस्, म दिन तयार छु, तर गरिबहरूलाई मुक्ति दियोस्। आज 3 लाख परिवार, 3 लाख परिवार सुन्नुहोस् मित्रहरू, तपाईँहरूले 3 लाख परिवार घर जग्गा घरमा ताला लगाएर बारी बाँझो छोडेर शरणार्थी जीवन बिताइरहेको छ बिहार र बङ्गालको सिमानामा। त्यही छ कि छैन तपाईँहरूको भन्नुहोस् त? हो कि होइन? यथार्थ त्यो हो नि। तपाईँहरूको यथार्थ दुर्गा प्रसाईले जति कसैले पनि बुझेको छैन। जे बोल्छु सत्य बोल्छु, जे गर्छु नेपालमै गर्छु। 21औं शताब्दीमा आएर दुर्गा प्रसाईले घाँस बाँस र कपास खोज्दैछ नेपालमा। दुबईमा चन्द्रमा बन्दैछ, दुबईमा, चाइनामा तपाईँको चाहिँ आफ्नो सौर्यमण्डल बन्यो, पृथ्वी बन्दैछ। आज नेपालीहरूलाई सामन्तीले सिद्ध्याए, 55 जना व्यापारी र 10 जना नेता, त्यही नेता भित्रका यो लघुवित्त सहकारी तिनैले चलाउने हुन्। तिनैले आज गरिबको घर लुट्यो, गरिबका छोरीचेलीहरूलाई बलात्कार गर्यो भनेर भन्दाखेरि म कसरी फटा भएँ? आज म यिनीहरूको घाँस बाँस कपास बचाउन हिँडेको छु। म त्यत्तिकै कराएर चिच्याएर हिँडेको मान्छे होइन। तपाईँहरूले मलाई के सम्झिनुहोस् भने शुद्धदानका छोरा सिद्धार्थ नि दरबार छोडेर हिँडेको थिएँ नि, म पनि दरबार छोडेर हिँडेको मान्छे हुँ। म तपाईँहरूलाई आज भन्छु, नेपालमा टप 10 घरभित्र मेरो घर पर्थ्यो। मैले 30 वर्ष अगाडि बनाएको घर तपाईँहरूले देख्नु भएको छ। स्विमिङ पुलदेखि जम्मै कुरा थियो मेरो घरमा 30 वर्ष अगाडि मैले घर बनाउँदाखेरि। आज मैले घर गाडी सबै कुरा छोडेर म किन आएँ भन्दाखेरि तपाईँहरूको पीडा खप्न नसकेर। म सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ। म तपाईँहरूको मान्छे भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई जबसम्म ऋणबाट मुक्त गराउँदिनँ म सुत्नेवाला छैन। यो कुरा तपाईँहरू बुझ्नुहोस्।